तपाईहरु चाहिँ एकदम सावधान रहनु होला है, एकदम एकदम सावधान रहनु होला। जो पनि कार्ड भएपछि जहाँ पनि गएर म काम गर्न पाउँछु भनेर भन्नु होला, अलिकति ध्यान दिनु होला भन्न चाहन्छु। किनभने समातेर खाने मार्ने काम गर्नुभयो भने तपाईँ आएको एक महिना डेढ महिना बेला चाहिँ अहिले अस्ति भर्खर एसियाका मान्छेहरूले त्यो हाँस मारेर खायो भनेर। नमस्कार सबैजनामा, कोकिलाल फुड च्यानलको नयाँ भिडियोमा तपाईँलाई स्वागत छ र सधैँको जस्तै आज पनि नयाँ भिडियो आइसकेको छु। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु भन्न चाहन्छु। र जो पनि साथीहरूले रोमानियामा आउँदै हुनुहुन्छ है, जो पनि तपाईँहरू आउँदै हुनुहुन्छ, नयाँ साथी हुनुहुन्छ र रोमानियामा काम गर्दै हुनुहुन्छ र भर्खर आउनु भएको छ र भएछ भने तपाईँहरूको लागि यो भिडियो एकदम विशेष हुनेछ। अहिले रोमानियामा चाहिँ यस्तो भइरहेछ कि अहिले आफ्नै आफन्त दाजुभाइ दिदीबहिनीले आफ्नै एजेन्सीहरूले सबैले चाहिँ तपाईँलाई चाहिँ धेरै लोभ देखाउँछन् है। तपाईँको कार्ड बनिसकेपछि तपाईँलाई चाहिँ काम चेन्ज गरिदिन्छु होइन, यो गरिदिन्छु ऊ गरिदिन्छु भनेर चाहिँ कसैले भनिरहेछ भने तपाईँहरू चाहिँ एकदम सावधान रहनु होला है, एकदम एकदम सावधान रहनु होला। जो पनि स्पेसली रोमानियादेखि आउँदै हुनुहुन्छ यो भिडियो तपाईँहरूको लागि हुनेछ। विशेष गरी तपाईँहरू अहिले रोमानियामा हुनुहुन्छ भने तपाईँले चाहिँ नेपालदेखि आउँदाखेरि चाहिँ 2 वर्षको कन्ट्र्याक्ट चाहिँ तपाईँले गरेर आउनुपर्ने हुन्छ। र तपाईँहरू यहाँ आइसकेपछि तपाईँले सोध्नुहुन्छ कि मेरो चाहिँ अब टिआरसी कार्ड बन्यो, 2 वर्षको टिआरसी कार्ड बनिसकेपछि तँ त देख्लास् म पखास चाहिँ यो कम्पनी छोडेर अन्त जान्छु भनेर सोचिरहनु भएको छ भने त्यस्तो काम नगर्नु होला। तपाईँ कोही कसैले पनि त्यस्तो काम नगर्नु होला। तपाईँ आफ्ना साथीभाइले पनि ल आइज हाम्रोमा आइज, त्यहाँभन्दा अगाडि 200-300 बढी दिन्छ भनेर चाहिँ कसैले भनिरहेछ भने त्यस्तो चाहिँ प्रलोभनमा नपर्नु होला। र अहिले चाहिँ रोमानियामा चाहिँ गएको एक वर्षदेखि तपाईँलाई अहिले काम चेन्ज गर्नलाई एकदम टाइट बनाइरहेको छ, एकदम गाह्रो बनाइरहेको छ। जब तपाईँ जुन कम्पनीमा 2 वर्षको लागि कन्ट्र्याक्टमा आउनुहुन्छ, तपाईँको 2 वर्षको टिआरसी कार्ड आएको हुन्छ। तपाईँले चाहिँ 2 वर्षको टिआरसी कार्ड आइसकेपछि म चाहिँ यहाँ अन्त जान्छु, 1 महिनामा 2 महिनामा अन्त भाग्छु र अन्त काम गर्छु भनेर तपाईँले सोच गरिरहनु भएको छ भने एकदम गलत गर्दै हुन्छ। त्यस्तो काम कृपया कसैले पनि नगर्नु होला। अहिले अनिवार्य नै तपाईँलाई चाहिँ अनुमति पत्र मतलब कि रिलिज पेपर बिना तपाईँको काम बन्दैन होइन, तपाईँले काम गर्न पाउनुहुन्न। यद्यपि तपाईँले चाहिँ रिलिज पेपर ल्याइसकेपछि अर्को कम्पनीमा जाँदाखेरि बल्ल तपाईँको चाहिँ वर्क पर्मिट निक्लिने हो। तपाईँले यसरी बुझ्नु होला। तपाईँले चाहिँ यो नसोच्नु होला कि मेरो चाहिँ टिआरसी कार्ड 2 वर्षको टिआरसी कार्ड आयो चाहिँ म कार्ड भएपछि जहाँ पनि गएर म काम गर्न पाउँछु भनेर भन्नु होला। अहिले रोमानियामा लगायतका युरोपका देशमा चाहिँ 50% मान्छे चाहिँ अहिले इलिगल भएर काम गरिरहेछ, इलिगल रूपमा चाहिँ काम गरिरहेछ। एकदम ध्यान दिनु होला। तपाईँहरू पनि यदि रोमानियामा आउने सोच गर्दै हुनुहुन्छ नि या आउँदै हुनुहुन्छ नि या रोमानियामा 1-2 महिना भएको छ, तपाईँको कार्ड आएको छैन, कार्ड आइसकेपछि चाहिँ म यो कम्पनीमा गर्दिनँ, कोही तपाईँको आफ्नो आफन्तीले तेरो कम्पनीमा त यति सेलेरी छ, हाम्रो कम्पनीमा यति छ, 200-300 बढी भनेर भन्नुभएको छ भने त्यस्तो काम नगर्नु होला। एकदम तपाईँहरूलाई चाहिँ इलिगल रूपमा चाहिँ तपाईँहरू इलिगल बस्नुपर्छ। अर्को कुरा धेरै जस्तो साथीले चाहिँ रोमानियामा चाहिँ वर्क पर्मिट आएन भन्ने कुरो पनि आइरहेछ। रोमानियाको वर्क पर्मिट आइरहेछ, काम भइरहेछ, मान्छेहरूको आइरहेछन् होइन, भिसा पनि लागिरहेछ। तपाईँले यो सोच्नु होला कि यदि तपाईँ रोमानियामा आइसकेपछि जुन कम्पनीमा तपाईँको 2 वर्षको कन्ट्र्याक्ट छ त्यो कम्पनीमा चाहिँ मजाले 2 वर्ष काम गर्नु होला, जस्तो छ त्यस्तैमा रहनु होला होइन। अब तपाईँहरू आउने बित्तिकै 5-6 महिनामा 3-4 महिनामा चाहिँ बिना रिलिज पेपर बिना अनुमति पत्र चाहिँ म अन्त गएर काम गर्छु भनेर भन्नुहुन्छ नि, त्यस्तो चाहिँ हुँदैन है साथीहरू, त्यस्तो हुँदैन। एकदम होसियार हुनु होला, होसियार। तपाईँहरू रोमानियामा आउँदै हुनुहुन्छ भने एकदम होसियार हुनु होला। तपाईँका साथीभाइले एजेन्सीले अलिकति केही 2-4 पैसा लिएर चाहिँ तपाईँलाई काम चेन्ज गरिदिन्छु, तेरो रिलिज पेपरै चाहिँदैन म छु भनेर भनिरहेछ भने तपाईँले चाहिँ केही दिनको लागि केही छिनको लागि मात्रै तपाईँले काम गर्न पाउनुहुनेछ। त्यसपछि तपाईँलाई चाहिँ पैसा ल्याइसकेपछि केही पनि काम तपाईँको हुँदैन, तपाईँहरू एकदम इलिगल तरिकाले बस्नुपर्ने हुन्छ। त्यसैले चाहिँ जो पनि साथीहरू आउँदै हुनुहुन्छ एकदम ध्यान दिएर आउनु होला, पैसा नफसाउनु होला र कसैले तपाईँलाई यस्तो प्रलोभन देखाइरहेछ भने त्यसको कुरामा पनि अलिकति ध्यान दिनु होला भन्न चाहन्छु। किनभने धेरै जस्तो साथीहरू आउनुहुन्छ, नेपालीहरू आउनुहुन्छ, हाम्रो नेपाली दाजुभाइहरू आइसकेपछि पैसा कमाउने उद्देश्य, मतलब पैसा कमाउने उद्देश्य भनेको तपाईँको छिटो छिटो पैसा कमाउने र अलिक धेरै पैसा कमाउने भन्ने सोचले चाहिँ तपाईँहरू त्यस्तो तरिकाले नआउनु होला। धैर्यताले, धैर्य छ जस्तो छ त्यस्तै ठाउँमा चाहिँ थोरै तनखा भयो भने खाना बस्न तपाईँलाई मेडिकल खर्च कम्पनीले दिइरहेछ भने त्यस्तो भाग्ने काम चाहिँ नगर्नु होला, किनभने समस्या पर्छ। यदि समस्या पऱ्यो भने तपाईँलाई यहाँ भनेका साथीहरूले पनि तपाईँलाई साथ दिँदैनन् है, साथ दिँदैनन्। त्यसैले चाहिँ युरोपमा आउँदै हुनुहुन्छ भने एकदम ध्यान दिएर आउनु होला, ध्यान तरिकाले आउनु होला। धेरै जस्तो साथीहरूको चाहिँ गुनासो यही नै छ कि रोमानियामा चाहिँ के कस्तो तरिकाले आउने, कति छिटो आउने, कुन माध्यमले आउने भन्ने कुरो यही नै छ।
तपाईँहरू यदि रोमानियामा आउने सोच गर्दै हुनुहुन्छ भने एकदम राम्रो तरिकाले, तपाईँको लिगल तरिकाले, इलिगल तरिकाले नै, लिगल तरिकाले राम्रो मेन पावर साटेर एकदम तपाईँलाई चाहिँ भरोसा खालको मेन पावर, त्यो मान्छेको ब्याकग्राउन्ड कस्तो छ, के कति मान्छे पठाइरहेछ होइन, तरिकाले तपाईँहरू आउनुभयो भने तपाईँको पैसा फस्दैन भन्न चाहन्छु। किनभने धेरै जस्तो साथीहरूले यही नै सोध्नुहुन्छ कि म चाहिँ छिटो जाने र छिटो पैसा कमाउने, त्यो सोचेर चाहिँ नआउनु होला, कहिले पनि त्यो सोचेर नआउनु होला। र जहाँ हुनुहुन्छ स्वस्थ रहनु, व्यस्त रहनु होइन, आफूलाई सकेको सहयोग गरौँ, आफूले जानेका बुझेका कुराहरू साथीहरूलाई भनौँ, यस्तो नकाम नगरौँ भनेर आफ्नो देश नेपालको चाहिँ अलिकति इज्जत राखौँ। र अर्को कुरा म के थप्न चाहेँ भने यदि तपाईँ रोमानियामा आइसकेपछि चाहिँ तपाईँले चाहिँ रोमानियामा चाहिँ एउटा म स्क्रिनमा एउटा हाँसको फोटो लगाइदिन्छु, त्यो खालको हाँस चाहिँ नमार्नु होला। तपाईँलाई चाहिँ अहिले अस्ति भर्खर एसियाका मान्छेहरूले त्यो हाँस मारेर खाए भनेर 5 जनालाई पक्रिरहेको छ, 5 जनालाई समातिरहेको छ। एकदम ध्यान दिनु होला, त्यो हाँस यहाँ कानुन रूपमा खान पाइँदैन, मान्यता छैन। तपाईँलाई एकदम समस्या हुन्छ। तपाईँ आउने बित्तिकै साथीको लै लैमा खोलामा पौडिन जाने, पौडी खेल्न जाने र तिनी हाँस मार्ने काम गर्नुभयो भने तपाईँ आएको 1 महिना 1.5 महिनाभित्रमा तपाईँलाई चाहिँ नेपाल पठाउने सम्भावना हुन्छ र जेलमा पनि बस्नुपर्ने हुन्छ। यो एकदम ध्यान दिनु होला। तपाईँहरू अहिले भर्खर रोमानियामा आउँदै हुनुहुन्छ र आइसक्नु छ, भर्खर 1-2 महिना आइसक्यो भएछ भने साथीको लै लैमा लाएर चाहिँ त्यस्ता हाँसहरू यहाँ यो हाँसहरू मार्न पाइँदैन, यहाँ त्यस्तो लिगल छैन होइन, इलिगल हो, त्यो गर्न पाइँदैन। त्यसैले चाहिँ तपाईँहरू एकदम ध्यान दिनु होला, त्यस्ता कुरामा अलिक ध्यान दिनुभयो भने तपाईँहरू चाहिँ एकदम सजिलो हुन्छ भन्न चाहन्छु सबैजनालाई। र साथीको लै लैमा लाएर चाहिँ त्यस्तो टिआरसी कार्ड आयो 2 वर्षको लागि, अब चाहिँ म फ्री छु भनेर त्यस्तो नसोच्नु होला। बारम्बार भन्नु पनि राम्रो हुन्न, मैले हरेक भिडियोमा चाहिँ भनिरहन्छु, अहिले पनि भनिरहेको छु। आजको भिडियोको उद्देश्य नै त्यही हो, तपाईँ यदि रोमानियामा आउँदै हुनुहुन्छ भने तपाईँले एकदम ध्यान दिएर र पैसा नफसाउनु आउँदाखेरि मेन कुरो मैले बारम्बार मेरो भिडियोमा साथी भएर भन्ने गर्छु, के भन्छु भने तपाईँको यदि पैसा फसाउनु भयो भने तपाईँलाई धेरै समस्या पर्छ। र यदि रोमानियामा आउँदाखेरि तपाईँहरू आउँदाखेरि चाहिँ तपाईँले एकदम राम्रो मेन पावर चाहिँ छाट्नु होला, अवश्य नै छाट्नुहुन्छ भन्ने आशा गर्छु। यो भिडियोको माध्यमबाट चाहिँ मैले चाहिँ तपाईँलाई के सन्देश दिन खोजिरहेको छु भने तपाईँहरू रोमानियामा आइसकेपछि चाहिँ यस्तो इलिगल कामहरू चाहिँ नगर्नु होला, जे छ लिगल राम्रो काम गर्नु होला, हाम्रो देश नेपालको चाहिँ अलिकति बदनाम नगर्नु होला होइन। अस्ति एकजना बुखारेस्टमा चाहिँ एकजना साथीलाई चाहिँ यहीँको मान्छेले चाहिँ कुटेको छ होइन। अब पछि पछि यसको 5-6 वर्षपछि पनि हामीलाई चाहिँ यहाँ रोमानियामा बस्ने अलाउड हुँदैन। त्यसैले चाहिँ जो पनि आउँदै हुनुहुन्छ आउनुहोस् र पैसा कमाउनुहोस्, पैसा कमाउने उद्देश्यले आउनुभयो भने हाम्रो भविष्य चाहिँ सवार हुन्छ भन्न चाहन्छु। किनभने अबको 7-8 वर्षपछि सायद हामी नेपालीहरू चाहिँ रोमानियामा आउनलाई एकदम गाह्रो नै गाह्रो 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 हुन्छ, गाह्रो हुन्छ, धेरै गाह्रो हुन्छ भन्दै आजको भिडियो नै यही नै थियो। आजको भिडियोमा धेरै लामो हुने छैन। तपाईँहरूले पक्कै पनि बुझ्नुभयो मैले के भन्न खोजिरहेको छु, के गर्न खोजिरहेको छु, तपाईँलाई के सम्झाउन खोजिरहेको छु होइन, त्यो सम्झिनु होला, बुझ्नु होला। बाँकी कुरा र जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनु होला। यदि च्यानलमा नहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु होला, भिडियो टक्क लाइक गरेर आफ्नो साथीभाइ सेयर पनि गर्नु होला भन्न चाहन्छु। मैले गरेका कुरा तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट बक्समा गएर कमेन्ट गर्नु होला। ठिक छ, राम्रो छ, नराम्रो छ, यस्तो गरेर जानुपर्छ भनेर चाहिँ तपाईँहरूले पनि मलाई कमेन्टको माध्यमबाट सरसल्लाह दिन सक्नुहुन्छ। सल्लाह सुझाव दिने भनेको जसले जान्छ उसले सल्लाह सुझाव दिने हो। मैले जति जान्छु तपाईँलाई त्यति नै सल्लाह सुझाव दिन्छु भन्दै आजको यो भिडियोबाट छुट्न चाहन्छु। फेरि भेटौँला, आउने यस्तै यस्तै भिडियो ल्याउने कोसिस गर्छु। हस् त भाइ, ल नमस्कार सबैजनालाई। मेरो माइक्रोफोन आइसकेछ, तपाईँले हिजोको भिडियोमा हालिसकेको छु मैले। अबको ब्लगहरूमा चाहिँ यो भोइस रेकर्डबाट चाहिँ आउँछ, एकदम राम्रो छ यो माइक्रोफोन। त्यसैले चाहिँ अब आउने ब्लगहरू यही माइक्रोफोनबाट भोइसहरू रेकर्ड हुनेछन् भन्दै हस् त बा सबैजनालाई बाई बाई, नमस्कार, फेरि भेटौँला है।